अरे आमा?
2 पैसा दिउँला है।
किन?
यो टोपी दिया।
कसले ल्याइदिए?
सन्देशले।
हो? मलाई पैसा दिने? कति रुपियाँ?
2 रुपियाँ।
जम्मा 2 रुपियाँ दिने रे यार। मलाई त 2 रुपियाँले पुग्दैन नि, 1 रुपियाँ दिए पुग्छ। 1 रुपियाँ दिए पुग्छ।
1 रुपियाँ त पुग्छ।
अँ, के छ आमा, ठिक छ? ठिक छ नि?
ठिक छ बा।
यहाँ हेर्नु त, को बुढी मान्छे? आमालाई न्यारो लाएर सपनामा देखाइ देखाइ गरेर मैले।
हो।
अँ भने के छ मेरो बा?
एकदम ठिक छ ल।
ठिक छ।
हाम्रो सन्देशको दाजु आइसकेको छ बाबु।
आज म फाइनल्ली घर आएको छु है। आज त धेरै पछि, कति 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 पछि आएको?
मेरो काका हुर्केको दाजु आइसकेको छ।
बढी 2 महिना बढी नै भइसक्यो।
बढी होला।
सन्देशको दाजु आइसकेको छ।
चुनावमा आएदेखिको ठ्याक्कै चुनावबाट चाहिँ 21 गते
ए, चुनावमा आएदेखिबाट। त्यो ल्याउनु त।
म त बालकै होला भनेर जाने सन्देश।
आएकै छैन।
म बुढो भइसकेँ आमा।
दाजुमा पो आइसकेको छ।
ल फुलिसक्यो।
कान्छो नाति अझ कान्छा कान्छा त अझ बुढा भइसके।
म त कति बुढो भइसकेँ आमा।
कान्छा ऊभन्दा कान्छो दुईवटा नाति छन् नि।
मभन्दा दुईवटा भाइहरू छन्, अनि भाइहरू त बुढो भइसके।
भाइहरू दुइटै भाइ छन्।
अँ छन् नि त।
तिमीलाई दुइटै
एहे, यहाँ को हो? आउनुहोस् मेरो आमा, यता आउनुहोस् त। जानुका दिदी।
को आयो अर्को?
को हो आमा उहाँ आउने मान्छे? यता आउनु त।
अर्को आऊ न यहाँ हेर्छ नानी।
यहाँ हेर्ने यहाँ। ओके, ल डल्लु बुढो, डल्ली बुढीलाई यहाँ नाति भयो।
मलाई पनि जिउ गरेँ।
ल पैसा ल्याउनु झोगे।
ल ढोया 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 मलाई पर्दैन नि।
पैसा देऊला।
ए बाला चाहिँ पर्दैन, बाला फेरि रिसाइरहने हेर्नु न।
2 रुपियाँ देऊला,
ल जय होस्, सुख शान्ति होस्,
1 रुपियाँ देऊला।
ओके, फाइनल्ली मैले आज यहाँनिर एउटै फ्रेममा चाहिँ तिनजना बा आमा हजुरआमालाई भेटेँ।
जय होस्, जय होस्।
घरमा एकदम राम्रो रहेछ सबैजना। सबैले भिडियो किन आएन किन आएन, म नआएपछि भिडियो कसरी आउँछ, भिडियो खिच्ने मान्छे नै छैन।
हो म नै नआएको
म आएपछि सबै कुरा आउँछ। अनि सबैजना ठिक हुनुहुँदो रहेछ घरमा। ठिक छ बा?
ठिक छ, एकदम राम्रो छ।
बाबालाई ठिक छ, आमालाई? ल आमा त मोटाएर झन्डै हावाले उडा होइन,
उडा होइन।
उडा छैन, ठिक छ।
त्यो मोटा भने झन् हिँड्नु सक्दैन, गाह्रो हुन्छ,
ए हिँड्न सहिलो हुन्छ भनेर घटाए।
सहज हुन्छ।
हिँड्नको लागि यस्तो हेर्नु आइडिया जानिरहेको छु है।
अनि त्यो भए
अनि हिँड्दाखेरि चाहिँ अलिक धेरै यस्तो मोटो भयो भने चाहिँ ढुङ्गा सुङ्गा खल्तीमा हालेर हिँड्नु होला, उडाउन सक्छ चैत वैशाखको हुरीले। समग्रमा सबै राम्रो छ, परिवारमा भेट्न पाइयो एकदमै धेरै।
सबै राम्रो, सबै
नातिलाई लिएर आउँथ्यो भने अब नातिको
नातिले
मिल्दै मिलेन, टाइमै मिलेन। समग्रमा म पनातिलाई अर्कोचोटि आउँदा लिएर आउँछु है आमा, पनातिलाई अर्कोचोटि आउँदा लिएर आउँछु ल।
अर्को आउँदा बनाएको नि।
अँ
अहिले ल्यायो भने हुन्छ नि।
अहिले उसको उहाँ मिलेन कि पढ्न थाल्यो, कलेज जान थाल्यो अनि
ल्याउन पढ्दैछ।
हो र।
अँ अहिले।